सुदन गुरुङको सुरक्षामा थ्रेट मागे पीएसओ। प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा 1बाट उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सुदन गुरुङको सुरक्षामा थ्रेट बढेको भन्दै राजसभाले पीएसओ सहितको सुरक्षा व्यवस्था माग गरेको छ। गुरुङ केही दिनदेखि गोर्खाको धार्चे र चुमनुब्री क्षेत्रमा चुनावी प्रचार प्रसार अन्तर्गत घर दैलो कार्यक्रममा सक्रिय छन्। राजसभा गोर्खाका अनुसार प्राप्त विभिन्न गोप्य सूचना अनुसार हात हतियार बोकेर केही व्यक्तिहरूबाट गुरुङलाई सुरक्षाको जोखिम बढेको देखिएको छ। राजसभा गोर्खाका सचिव मिलन राणाले भने, सुरक्षा थ्रेट भएको बुझेर हामीले सुरक्षाकर्मी माग गरेका हौं। यसबारे प्रशासनलाई पनि जानकारी गराइसकेका छौं। उक्त विषयमा जानकारी आएपछि सुरक्षा विश्लेषण गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खा प्रमुख एसपी भरत विकले बताए। अहिलेसम्म त्यस्तो गम्भीर अवस्था देखिएको छैन, तर सम्भावित गतिविधिबारे निगरानी बढाएका छौं, उनले भने। यसैबीच घरदैलो अभियानकै क्रममा गुरुङको व्यक्तिगत, सामाजिक तथा राजनैतिक चरित्र हत्या गर्ने उद्देश्यले सामाजिक सञ्जालमा विभिन्न अफवाह फैलाएको भन्दै आवश्यक अनुसन्धान र छानबिन गरी दोषीमाथि कारवाही प्रक्रिया अघि बढाउन पनि राजसभा गोर्खाले माग गरेको छ।